विक्रमजी हुनुहुन्छ मसित। तपाईँहरूलाई थाहा छ माहौल सङ्क्रमणकालीन छ, ठाउँ ठाउँमा नयाँ राजनैतिक दल बनिने क्रम जारी छ, अझै नयाँ नयाँ दलको प्रोसेस उहाँहरू हुनुहुन्छ। अस्ति अजय एडवर्डको पार्टीभित्र के अरे विक्रमआदि राई पनि आउँछ भनेर चाहिँ मान्छेले अपेक्षा गरेको थियो, तर तपाईँ देखिनु भएन।
ज्यू, हजुर
मान्छेले अहिले पनि सोचिरहेको छ किन होला भन्ने भइरहेको छ, किन रहेछ त्यो?
ज्यू। मैले यो अजय एडवर्डज्यूको नयाँ पार्टीको एक्सर्साइज सुरु हुँदाखेरि सुरुमा नै एउटा बबिता मादिनजीसँग एउटा अन्तर्वार्ता दिएको थिएँ। त्यो अन्तर्वार्तामा त्यो दिन मैले 3वटा अन्तर्वार्ता दिएको थिएँ।
अच्छा,
तिनैवटा अन्तर्वार्तामा एउटा निर्दोषीका बहिनीसँग, एउटा हिमालय नेटवर्कमा, एउटा बबिताजीको मिडिया आउटलुकमा दिएको थिएँ।
एउटा हिमालय नेटवर्कमा पनि दिएको थिएँ।
तिनैवटा इन्टरभ्यू मैले म त्यहाँ छुइनँ भनेको थिएँ। त्यति बेला कारण पनि बताएको थिएँ मैले, मलाई टेबलमा कफी पिउँदै सल्लाह गर्दै बनाएको पार्टीसँग सरोकारै छैन। सङ्घर्षले कुनै राजनीतिक दल जन्माउँछ भने म त्यसमा हुनेछु। अन्त सङ्घर्षले जन्मेको त हो जस्तो मलाई लाग्दैन, होइन, सल्लाहले नै जन्माउनु भएको उहाँहरूले। अब के सिद्धान्त हो, के गर्नुहुन्छ गर्नु हुँदैन त्यो त अब अहिले भन्न मिल्दैन, राम्रो नराम्रो सही गलत अब उहाँहरूको 6 महिनाको पोलिटिकल एक्सर्साइजले राजनीतिक क्रियाकलापले नै तय गर्ने हो अनि भन्ने हो विश्लेषकहरूले। हामीले त भन्न पनि मिल्दैन होला, किनभने हामी त्यही रेसमा छौँ, नयाँ राजनीतिक दल हुनुपर्छ भन्ने खालको प्रयासमा हामी पनि छौँ। त्यो कारणले गर्दा म त थिइनँ पनि, त्यो सल्लाहमा पनि थिइनँ। मैले अझै
तपाईँको कुरा स्पष्ट आइगयो नि, कोठामा गरेको बनाएको राजनीतिक दलसँग तपाईँलाई सरकार छैन, सङ्घर्षले जन्माउनु पऱ्यो।
मलाई सङ्घर्षले
तर फेरि तपाईँहरू अहिले पनि कोठे बैठक त तपाईँले पनि गरिरहनु भएको छ त नि।
होइन, सङ्घर्ष छ नि। हाम्रो सङ्घर्ष के छ भने हामीले कोठामा चाहिँ राजनीतिक दल कसरी खोल्ने भन्ने सल्लाह भएको छैन नि। सङ्घर्ष कसरी गर्ने, हामीले सरकारहरूसँग हाम्रो कुरा कसरी राख्ने, हाम्रो सल्लाह भनेको त्यहाँ छ होइन। हाम्रो के अरे नेता को हुने होइन त, सङ्गठनमा यो पोस्टमा को हुने भन्ने सल्लाह हुन हुँदैन नि। हाम्रो सल्लाह भनेको हुन्छ खालि जातिको सङ्कट यो यो हो, हामीले लड्दाखेरि यो यो रणनीतिलाई अनुसरण गर्नुपर्ने हुन्छ होइन, यो यो कुरोलाई कार्यान्वयन गर्नुपर्ने हुन्छ, हाम्रो सङ्गठनको ढाँचा यो कामको निम्ति चाहिँ तयार हुनुपर्छ। यो हो त्यो सङ्घर्षको निम्ति तयारी। अब उहाँहरूको चाहिँ के कस्तो भयो त्यो मलाई थाहा छैन, किनभने उहाँहरूसँग बसिसकेका साथीहरू पनि त अहिले बाहिर छ, सञ्जय थुलुङ बाहिर हुनुहुन्छ अहिले, हामी एकसाथ छौँ। के अरे नरेन्द्र तामाङज्यू पनि अहिले बाहिर हुनुहुन्छ, उहाँ किन जानु भएन? उहाँ त स्वयं सल्लाहमा बसिसकेको व्यक्ति हो नि त। केही न केही त त्यहाँनिर विमति पैदा भयो होला, वैचारिक विभेद आयो होला, अनि उहाँहरू जस्तो
यसो गरौँ न, हाम्रो भ्युवर्सलाई जनतालाई पनि स्पष्ट हुने गरी एउटा समीक्षा गरौँ न त।
हजुर हजुर एकदम
अच्छा, तपाईँहरू नयाँ दल आउँदै अब हुनुपर्छ भन्ने धारणामा हुनुहुन्छ, बैठक पनि गरिरहनु भएको छ होइन, सरसल्लाह चलिरहेको छ, किन आउनुपर्ने भन्ने बारेमा त पहिला तपाईँहरूले त पक्का पनि समीक्षा गर्नुभयो होला नि त, किन आउनुपर्ने रहेछ एउटा नयाँ पार्टी?
ज्यू ज्यू। हामीलाई के लाग्छ भने नि, जस्तै हामीले एउटा समन्वय समितिको पक्षबाट, हामी त समन्वय समिति हो, हामीले त सङ्घर्षको निम्ति तयारी मात्रै गर्दैछौँ। त्यो तयारी हुँदा हुँदै पनि हामीले एउटा 5 डेसिमलको विरुद्धमा एउटा अर्कै प्रकारको के अरे प्रेस भेला गऱ्यौँ कि हामीले यो 5 डेसिमल ठिक हो, सही हो, बङ्गालले दिएको यो कुरो सही हो गलत हो, म गयौँ न, बङ्गालको पो यो जमिनमाथि भूभागमाथि संवैधानिक अधिकार कति छ हामीले तर्कलाई अलिक माथि लग्यौँ नि त। हामी त्यो लेभलमा जान चाहन्छौँ। अनि हामी सङ्घर्षको तयारीमा छौँ भन्ने कुरो चाहिँ त्यो प्रेसले पनि जाहेर गर्यो नि त। अनि किन चाहिन्छ नयाँ राजनीतिक दल, किन राजनीतिक दल, किन राजनीतिक दल? राजनीतिक दल, नयाँ राजनीतिक दल चाहिँ यो हाम्रो आकाङ्क्षा होइन क्या, हामीले हुनुपर्छ भन्ने होइन। जब हामी वरिपरिको सबै राजनीतिक परिवेशहरूलाई निहाल्छौँ, तपाईँले पनि पत्रकार र विश्लेषक हुनको नाताले निहाल्नुहुन्छ, वास्तवमै छ जस्तो लाग्छ त तपाईँहरूलाई पनि हुन्छ होला नि त, त्यो महसुस त अनुभूति त हुन्छ होला। किनभने नेताले भोट बटुल्छ, पैसा के अरे भोट बटुलेर कसैलाई भोट समर्थन दिएर पठाउँछ, तर वास्तवमा जनतालाई सङ्कट परेको, जनसाधारणलाई सङ्कट परेको ठाउँ भनेको त यो बोनसको मुद्दा हो, 5 डेसिमलको मुद्दा हो होइन, अनि धेरै त्यस्तो मुद्दाहरू छ होइन।
हो।
जस्तै सुदन गुरुङहरूले उठाएको पनि जनताकै त आवाज हो। अनि त्यो तमाम 14,000 टेट परीक्षा दिने होइन शिक्षित युवावर्गको आवश्यकता के हो, उनीहरूको आवाज को भइदिने होइन त। रिलिफ फन्ड त्यत्रो घपलागिरी भयो, त्यत्रो भ्रष्टाचार भयो, त्यसको विरुद्धमा बलियोभन्दा बलियो आवाज गरेर सत्ताको विरुद्धमा र उसको गल्तीको विरुद्धमा को उभिने। अनि पश्चिम बङ्गाल राज्यले जुन प्रकारले 5 डेसिमलको यो जमिन थोप्ने, कागज थोप्ने काम गर्दैछ, त्यो पनि ल्यान्डलेसलाई दिने होइन त, ल्यान्डलेस जमिनको रैथानेलाई चाहिँ ल्यान्डलेस बनाउने षड्यन्त्र, अनि त्यसको विरुद्धमा व्यापक अभियान कसले चलाउने? यो त ठुलो अभियान चल्नुपर्ने हो, अहिले त राजनीतिक अभियानै हुनुपर्ने हो। तर त्यो नभएको खण्डमा के बुझ्छौँ भने हामी जनसाधारण भएर हेर्दाखेरि पनि राजनीतिक दलै छैन कि भन्ने हुन्छ क्या, सबै भोट व्यापारीहरू मात्रै छ कि भन्ने हुन्छ। अनि हामीलाई त एउटा सक्कली राजनीतिक दल चाहियो नि, जनाकाङ्क्षाको पक्षमा अनि जनसरोकारलाई लिएर अगाडि बढ्ने राजनीतिक दल चाहियो, भोटमा मात्रै उफ्रिने राजनीतिक दल चाहिएन, भाजपालाई भोट दिएर आफूलाई ठुलो सम्झने राजनीतिक दल चाहिएन, ढाँट्ने राजनीतिक दल चाहिएन, होइन त। अनि हामीलाई व्यक्ति केन्द्रित राजनीतिक दल चाहिएन, अन्तिम चाहिँ यो हो। अब यो नयाँ राजनीतिक दल पनि व्यक्ति केन्द्रित हुनु हुँदैन भन्ने चाहिँ मेरो सुझाव नै रहन्छ।
अच्छा, यो अहिलेसम्म तपाईँले जे पनि बताउनु भयो, यो रिजनल इस्युज हाम्रो जुन पहाडभित्र टिस्टादेखि लिएर चियाबारी होइन, फेक ट्रेडदेखि लिएर इत्यादि जम्मै चिजहरू जुन चाहिँ त्यहाँभित्र जुन विचलन देखिएको छ त्यसलाई सङ्घाल्ने र त्यसको प्रतिरोधमा एउटा ठुलो आवाजलाई सङ्गठित गर्ने भन्ने तपाईँहरूको कुरा भयो।
हजुर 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 ज्यू ज्यू।
एउटा चाहिँ त्यो क्षेत्रीय भयो, अर्को इस्युज बेस तपाईँहरूको के धारणा?
हाम्रो यो क्षेत्रको तपाईँको टिस्टाको भन्नुभयो तपाईँले, अनि हामी 5 डेसिमलको पनि कुरा गर्दैछौँ, जमिनको कुरा हुँदैछ। यो मुद्दा त हाम्रो क्षेत्रीय मुद्दा सँगसँगै हाम्रो के अरे अलग राज्यको सपनासँग पनि जडित हो नि, सम्बन्धित मुद्दा हो।
अच्छा,
टिस्टामा पश्चिम बङ्गाल सरकारले त्यत्रो आपदा हुँदा राष्ट्रिय आपदा घोषणा गर्नु सकेन। किन सकेन? उसले नसकेर नगरेको हो कि उसले जानी बुझी नगरेको हो? यो
तपाईँको समीक्षामा के रहेछ, किन सकेन?
मेरो समीक्षामा चाहिँ म भन्छु, सबैभन्दा पहिला पश्चिम बङ्गाल राज्यको हाम्रो क्षेत्रलाई लिएर जुन चाहिँ संवैधानिक अधिकार छ त्यसमा कुनै सीमितता छ कि भन्ने मैले चाहिँ अड्कल गरेँ। उसँग त्यो अधिकार छैन कि भन्ने अड्कल गरेँ। अनि यदि छ भने चाहिँ सबभन्दा ठुलो असफलता भएको खण्डमा पनि सोचौँ न, सबभन्दा ठुलो असफलता चाहिँ स्थानीय सरकारको, जिटिएको। उसले अटोनोमस बडी भएर बसिसकेपछि, उसले एउटा स्वायत्त शासन प्रशासन चलाइसकेपछि उसले त्यति स्वायत्तता र त्यति क्षमता चाहिँ देखाउनु पर्थ्यो तल गएर यो त आपदा घोषणा गर्ने मामला हो, यही आपदा यही बराबरको सिमिलर त्यस्तै प्रकारको समान घटनालाई चाहिँ तपाईँको आपदा घोषणा गर्यो सिक्किमले, होइन? सिक्किमले चाहे जस्तो उसले क्षतिपूर्ति पनि पायो, तर खै त तपाईँहरूको भन्ने प्रश्न चाहिँ गर्नुपर्ने थियो, तर अब गरेन।
होइन, त्यो त गरेन, त्यस कारणले एक प्रकारको माहौल बन्यो। माने रैथाने जुन चाहिँ प्रशासन छ हामीसित जिटिए, त्यहाँ बस्ने अनित थापा र असक्षम छन् भनेरै त नयाँ पोलिटिकल पार्टी गठन हुने प्रक्रिया चलिरहेको हो नि त। उनीहरू सक्षम हुनु भयो भने त पार्टी आउँदैन थियो होला, होइन त?
आउँदैन थियो होला। हजुर
अच्छा, मैले त्यही भनेको। अच्छा, तपाईँ अस्ति प्रेस कन्फरेन्स गर्दाखेरि माथि दार्जिलिङमा मैले यसो अनुमान गरेको, तपाईँको एउटा सन्देह जस्तो पनि लाग्ने तपाईँको कुरामा कुरा अर्कैतिर गरेको हो कि जस्तो पनि फिल हुने टाइपको एउटा बयान थियो, जस्तो कि यो भूमि बङ्गालसँग सम्बन्धित छैन, कसरी चाहिँ बङ्गालले यसरी थोप्ने कुराहरू गर्दैछ भन्ने कुरा गर्दै हुनुहुन्थ्यो।
ज्यू हजुर ज्यू।
खासमा के यो भूमिको बारेमा तपाईँले क्लियर कट भन्न चाहने कुरा चाहिँ के थियो त्यो दिन?
क्लियर कट भन्नु चाहने कुरो भन्दाखेरि पनि मेसेज दिने चाहिँ के हो भने बङ्गाल सरकारले टिस्टामा आपदा घोषणा गर्नु सकेन, होइन? आपदा घोषणा गर्नुपर्ने हो, किनभने आपदा घोषणा गरिसकेपछि उसको मात्रै पैसा होइन नि त, केन्द्रले पनि पैसा दिनु पऱ्यो नि त, केन्द्रले पनि क्षतिपूर्ति दिनु, केन्द्रको पनि भूमिका हुन्छ नि त, किन राष्ट्रिय आपदा हो नि त, केन्द्रको पनि भूमिका रहन्छ। तर उसले आपदा घोषणै गर्न सकेन, उसले बरु फाल्टो फाल्टो बाहिरबाट पैसा दिने कुरा गर्दैछ, होइन? यो एनएसपिसीलाई लगाएर को कोलाई लगाएर क्षतिपूर्ति दिने भन्दैछ। त्यही क्षतिपूर्ति कानुनी रूपमा आपदा घोषणा गरेर दिए त के जान्थ्यो त, तर आपदा चाहिँ घोषणा नगर्ने, उसले अरू अरू सर्वे गराएर फेरि क्षतिपूर्ति चाहिँ दिने, तर आपदा घोषणा चाहिँ किन नगर्ने? के तिम्रो अधिकार छैन त यो जमिनभित्र? संवैधानिक, यो त संवैधानिक हो नि त, के अरे राष्ट्रिय आपदा घोषणा गर्नु भनेको संवैधानिक एउटा के भन्नु
फ्रेमभित्र बस्नु।
फ्रेमभित्र बस्नु अथवा संविधानमा भएको एउटा कुरोलाई यहाँ ल्याउनु, के तिमीसँग संवैधानिक अधिकार छैन के हो भन्ने शङ्का त जाग्ने कुरो। अनि त्यसो हो भने तिमीले त्यो आपदा चाहिँ घोषणा गर्नु सकेनौ, 5 डेसिमल चाहिँ कसरी रैथानेलाई थोप्दैछौ त? शङ्काको कुरा आयो नि त, यहाँ त षड्यन्त्रको कुरा आयो भनेदेखि हामी त आरामले त्यो कुरोको विरोध गर्न सक्छौँ नि, तिमीमा संवैधानिक अधिकार छैन। फेरि यसो नि, यो भूभागको ऐतिहासिक पृष्ठभूमि एक जग्गामा छ, राजनीतिक इतिहास, संवैधानिक इतिहास पनि छ। संवैधानिक इतिहासले चाहिँ के भन्छ भने यो 1954 को जुन एब्जर्ब एरिया एक्ट रिपिल भइसकेपछि, होइन त, त्यो रिपिल भएको एक्टमै लेखेको छ कि यो एक्ट रिपिल भइसक्दाखेरि पनि जुन चाहिँ स्थापित व्यवस्था छ त्यसलाई चाहिँ केही फरक पर्दैन, त्यो चाहिँ जस्ताको जस्तै रहन्छ भनेको छ। अरू क्षेत्रमा यो त यहाँ मात्रै होइन, अरू क्षेत्रमा पनि लागू भएको कानुन हो नि त एब्जर्ब एरिया एक्ट। अरू क्षेत्रको म इतिहास जान्दिनँ, तर यो क्षेत्रमा चाहिँ यदि बङ्गाल यो एब्जर्ब एरिया एक्ट रिपिल भइसकेर पनि बङ्गालको प्रशासन यथावत रहन्छ भनेर केन्द्रले भन्छ भने के को आधारमा भन्छ, के को आधारमा बङ्गाललाई प्रशासन चलाउनु दिएको छ? त्यही त ठुलो प्रश्न हो त। हामीलाई त केन्द्र सरकारले भन्नु पर्यो नि त। राजु विष्टजीले अस्ति कुरा उठाउनु भयो, उहाँले एक ठाउँमा गल्ती गर्नुभयो। उहाँले एब्जर्ब एरिया एक्ट लागू गरेको थियो 1954मा पहाड तराई डुवर्समा, डुवर्समा लागेको थिएन, पुरानो दार्जिलिङमा मात्रै एब्जर्ब एरिया एक्ट अन्तर्गत दार्जिलिङ, पुरानो दार्जिलिङलाई मात्रै, दार्जिलिङ जिल्लालाई मात्रै बङ्गालमा राखिएको, डुवर्सलाई होइन। त्यो कतिवटा चिजहरू उहाँले अलिक अध्ययन गरेर बोलेको राम्रो, किन त्यो रेकर्ड जान्छ नि त, त्यो रेकर्डमा जान्छ। त्यो कारणले गर्दा हामीले चाहिँ केन्द्र सरकारलाई सोध्ने बेला भयो जस्तो लाग्छ कि एउटा संवैधानिक प्रश्न चाहिँ तपाईँले के को आधारमा चाहिँ बङ्गाललाई अहिले प्रशासन चलाउनु दिनुभएको छ? अनि अन्य अन्य कुराहरू पनि छ, हामीले बिस्तारै उजागर गर्नुपर्ने हुन्छ। एकैचोटि दिँदाखेरि यो कुरो पक्ष हुँदैन पब्लिक डोमेनमा। अनि हामीले थाहा पाए अनुसार चाहिँ यो भूभाग चाहिँ बङ्गालले असंवैधानिक आधारहरूमा नै अहिले प्रशासन चलाइरहेको छ, हामीले बुझेका छौँ। अनि यो कुरा हामी खुलासा गर्छौँ नि, जब हामी सङ्घर्षमा उत्रिन्छौँ, जब तर्क हुन्छ नि सरकारसँग टेबलमा पुग्छौँ, सरकारलाई त एकपल्ट भन्छौँ हामी।
अच्छा, त्यो भन्न चाहनु भएको थियो।
हजुर
भनेपछि त ठिकै छ, यसको ऐतिहासिक पक्ष पनि छ, यसको संवैधानिक पक्ष पनि छ।
हजुर
हाम्रो भूमिको त्यो एब्जर्ब एरिया एक्ट त छँदैछ, त्यो रिपिल भइसकेर पनि शासन चलिरहेको छ।
हजुर हजुर हजुर
त्यो 2018मा होला सायद यो रिपिल भएको।
रिपिल भएको थियो,
त्यसपछि यता नै जमिन, पहाडको जमिनमाथि सरकारको निगरानी अलिक चहकिलो देखिन्छ, ज्यादा देखिन्छ।
ज्यादा भयो, ज्यादा भयो।
त्यसको केही षड्यन्त्र हो कि भनेर सन्देह पनि छ भनेपछि होइन त?
शङ्का चाहिँ एउटा के छ भने नि मनोजजी, त्यस पछाडि रिपिल भए पछाडि त झन् यिनीहरूले त रैथानेहरूलाई त ल्यान्डलेस बनाउने कोसिस गर्दैछ। के हाम्रो नेताहरूले भित्रभित्र कतै केही त्यस्तो गलत ठाउँतिर त सम्झौता गरेको छैन भन्ने पनि डर हुन थालेको छ क्या मलाई। चाहे त्यो अनित थापाले होस्, जिटिएको माध्यमबाट अनित थापाले होस्, चाहे कसैले नै होस्, यो भूमि सम्बन्धमा।
माने कस्तो कस्तो किसिमको?
किनभने अनित थापा त अहिले त यहाँको त के अरे निर्वाचित प्रतिनिधि हो नि त, निर्वाचित भएर चाहिँ उहाँ चाहिँ सत्तामा बस्नुभएको छ, ऊ त सिग्नेटरी भएर बसेको छ नि त एक हिसाबले।
अच्छा।
के उसले अलिक गलत चिजतिर चाहिँ उसले हस्ताक्षर गरेको छ भन्ने शङ्का पनि छ। अनि उनीहरूले यति साह्रो आक्रामक भएर हामीलाई ल्यान्डलेस बनाउने, यिनीहरू ल्यान्डलेसै हो भन्ने खालको विचार राखेर चाहिँ काम गर्दैछन्। मलाई शङ्का चाहिँ पुरा छ। त्यस्तो छ भने फेरि अर्कै स्तरको विद्रोह हुनुपर्छ, अर्कै स्तरको विद्रोह हुनुपर्छ। यो कसरी गर्यो होइन त? हाम्रो सहमति बिना त उसले नसक्नुपर्ने, नगर्नुपर्ने हो, तर उसले एक्लैले उसको एक्लैको हस्ताक्षरलाई लिएर बङ्गाल सरकारले जमिनलाई तलमाथि गरेको छ, यसको संवैधानिक अवस्थितिहरूलाई परिवर्तन गरेको छ, यताउति गरेको छ भने त्यो चाहिँ ठुलो विवादको कुरो हुन्छ। फेरि त्यो अर्कै स्तरको विद्रोह हुन्छ त्यसको लागि। त्यो शङ्का पनि छ है जुन प्रकारले राज्य सरकारले गर्दैछ। अनि 2019मा जुन प्रकारले यो टी टुरिज्मको यो सरकारी नोटिफिकेसन बाहिर आयो, त्यो बाहिर आउँदाखेरि शङ्का चाहिँ के लाग्यो भने अरे टी गार्डन चिया बगान मजदुरहरूको घरलाई चाहिँ हटाएर पनि त्यहाँनिर के अरे टुरिज्म डेभलप गर्ने प्रोभिजन छ त्यसमा।
ग्याजेट नोटिफिकेसन निस्केको थियो।
यो आँट कहाँबाट आयो यत्रो, कसरी हटाउँछ त्यो टी गार्डन?
चियाको बुट्टा भएको ठाउँलाई नछुने, अरू जति पनि छ त्यसलाई चाहिँ प्रयोग गर्ने।
त्यो अरू जति पनि त के अरे चिया बगान श्रमिकहरूको घर पनि आयो नि त, त्यसमा त एउटा प्रोभिजनमा त लेखेको छ घरलाई पनि एभिक्ट गर्न सक्छ, उच्छेद गर्न सक्छ
150 एकरसम्म चाहिँ प्रयोग गर्न सकिने, 15% गरेर अनि एभरेजमा मोड चाहिँ त्यतिकै रहेछ।
15%, 15%, 15%। हजुर। अनि त्यो 5 डेसिमलको कुरामा पनि म के भन्न चाहन्छु भने अहिलेको जुन चाहिँ यो सर्वे चल्दैछ, यो सर्वेको नोटिफिकेसन आएको छ, यो लास्ट नोटिफिकेसन आएको छ जुन चाहिँ यो शङ्कास्पद किन छ भने त्यसमा जमिन दिनुको लागि जमिन दिने यति दिने केही लेखेको छैन, खालि सर्वे गर्ने लेखेको छ।
तेस्रो नोटिफिकेसन।
सर्वे के कारणले गर्दैछौ तिमीहरूले भनेर प्रश्न गर्नुपर्ने हो। गाउँ गाउँमा अधिकारीहरू आउनु हुँदैछ, अधिकारीहरू हाम्रै सम्प्रदायकोहरू ज्यादा जस्तो, उनीहरूलाई चाहिँ म प्रश्न गर्न चाहन्छु, तपाईँहरूलाई त्यो नोटिफिकेसनमा सर्वे गर भनेको छ होइन, जे जस्तो स्थितिमा छ त्यो सर्वे गर भनेको छ। सर्वे के को लागि? अन्त त्यो सर्वे के को लागि भनेर चाहिँ कुन चिजले पुष्टि गर्छ भने ममता ब्यानर्जी, सुश्री ममता ब्यानर्जीले आएर यहाँ दिएको बयानले, मञ्चबाट दिएको बयानले भन्दैछ 1,20,000 40,000 पट्टा थाप, त्यो थापेको पट्टा तल 5 डेसिमल हो। अनि सर्वेको त्यो अर्डर अनि ममता ब्यानर्जीको जुन चाहिँ स्टेटमेन्ट छ त्यो मिलाएर हेर्दैछ 5 डेसिमल हो त्यो, होइन त? अनि भनेदेखि 5 डेसिमल हो, अनि त्यो ल्यान्डलेसलाई दिने पट्टा। 5 डेसिमल भन्दा ठुलो इस्यु चाहिँ हो ल्यान्डलेस। ल्यान्डलेसलाई दिने पट्टाले चाहिँ हामी ल्यान्डलेस थिए भन्ने साबित गर्छ। अनि त्यो नन ट्रान्सफरेबल हो। मैले थापेपछि मेरो छोरालाई दिनु पाउँदिनँ मेरै नाममा। म मरेपछि मेरो छोरा कहाँ जान्छ? म मरेपछि मेरो छोरा कहाँ जान्छ? अनि सरकारी निकायले आएर त्यति बेला त्यो त ल्यान्डलेस होस्, त्यो निक्लेर जहाँबाट भन्यो भने मेरो छोराले कुन कागज देखाउँछ? त्यो 5 डेसिमलको मात्रै परिधिभित्र बसेर कुरा गऱ्यो भने पनि मेरो छोराले कुन कागज देखाउँछ? कुन कुन स्वामित्वको प्रमाण देखाउँछ त जमिनमाथि? जब कि बाउले नै म चाहिँ ल्यान्डलेस थिएँ भनेर साबित गरिराखिदिएपछि छोराले कुन हिसाबले म स्वामी हो जमिनको भन्छ? अनि दोग्लागिरी के छ भने अनित थापाले 11 जनजातिको जिम्मा लियो होइन मुद्दा। अनि अनित थापा लियो होइन, मैले भनेको ऊ त एउटा सत्तामा बसेको पार्टीको प्रमुख हो नि त, उसको कुरालाई त हामीले विश्लेषण गर्नै पर्छ नि।
अनि थापाले त अनेकै लिएको छ अब त्यो।
अनि थापालाई खेलाइची भनेर हुँदैन, उसलाई गर्नै पर्छ, उसको विश्लेषण हुनैपर्छ। उसले 11 जनजातिको मुद्दा लियो। अनि थापाको भाकरमाको सबै बुद्धिजीवीहरूलाई प्रश्न गर्छु, जनजातिको तिमीले टाउकोमा मुद्दा बोक्छु भन्ने, अनि हामीलाई चाहिँ फेरि ल्यान्डलेसको पट्टा थाप भन्ने, जनजाति कहिले ल्यान्डलेस हुन्छ? ट्राइबल भनेको ल्यान्ड हो, ल्यान्ड भनेको ट्राइबल हो। अन्त एकतर्फबाट तिमीले जनजातिको मुद्दा काँधमा बोके भन्दैछौ, घोषणा गर्दैछौ होइन, बगमपुसे घोषणा, अर्कोतिर ल्यान्डलेसको पट्टा थाप भन्दैछौ। ट्राइबललाई तिमीले ल्यान्डलेस बनाउँदैछ, ट्राइबल बनाउनु भन्दा अगाडि ल्यान्डलेस बनाउँछौ भनेपछि ल्यान्डलेसलाई कसरी ट्राइबल बनाउँछ?
अनि थापालाई छोडिदिउँ, अनि थापा is a tools मात्रै हो बङ्गाल सरकारको, होइन?
अनि
बङ्गाल सरकारले जे योजना लागू गर्ने कोसिस गर्छ त्यसलाई अक्षरश पुरा गर्न उसको जिम्मेवारी हुन्छ, उसले गर्छ।
गर्छ।
यसमा अनि थापाको सैद्धान्तिकी त्यो स्वाभिमान भन्ने चिज केही पनि रहँदैन, छैन पनि।
उसँग वरिपरि भएको बुद्धिजीवीहरू चाहिँ, तथाकथितहरू चाहिँ, उनीहरू चाहिँ रित्तो भाँडा।
त्यो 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 चाहिँ प्रश्न गर्नुपर्ने ठाउँ चाहिँ छ। अच्छा ठिकै छ, त्यो एकातिर छ त्यो, तर प्रजापट्टा त चाहिन्छ नि त फेरि हाम्रो मान्छेलाई।
हेर्नुहोस्, म चाहिँ के भन्छु भने यो प्रजापट्टाको सम्बन्धमा हामीले यो लडाइँ चाहिँ समग्रमा अलग राज्यको लागि लड्नुपर्छ।
के हो?
यो जमिनलाई चुट्टाउने, बङ्गालदेखि अलग गर्ने सङ्घर्षमै हामी होमिनुपर्छ। यो आफ्नै गाईको दुध आफूले मागेर खाएको जस्तो होइन, आफ्नै घरको सामान चलाउनुको निम्ति अरूको के अरे के भन्नु अनुमति लिएको जस्तो भइरहेछ अहिले चाहिँ। अनि म चाहिँ भन्छु यो चाहिँ सबै कुराको समाधान चाहिँ अलग राज्यले गर्छ।
अलग राज्य त लागि त सङ्घर्ष चाहिन्छ, होइन?
हामी
दूरगामी रणनीति चाहिन्छ, प्रतिबद्धता चाहिन्छ, धेरै चिज चाहिन्छ नि त।
चाहिन्छ,
त्यसको लागि फेरि समय चाहिन्छ, समय लाग्छ। त्यतिन्जेलसम्म चाहिँ बङ्गालभित्र रहेको कारणले राज्य सरकारले चलखेल त गर्छ नि त,
त्यो पनि रोक्नुपर्छ। अनि त्यो रोक्ने तरिका चाहिँ हो यो के अरे रिफ्युजी पट्टा यति मात्रै तर्कले हुँदैन नि।
होइन र?
हामीले त केन्द्र सरकारलाई पनि यसमा जवाबदेही बनाउनु पर्यो नि, किनभने यदि बङ्गालको प्रशासन यहाँ चल्दैछ भने केन्द्र सरकारको पनि यसमा सहमति छ। अनि केन्द्र सरकारले कुन संवैधानिक आधारहरूमा सहमति दिएको छ त बङ्गालको प्रशासन चल्नको निम्ति यहाँ? यसमा त जवाबदेही त केन्द्र सरकार पनि छ।
केन्द्र राज्य दुवै मिलेर त्यो के अरे एब्जर्ब एरिया एक्टमा जुन क्लज राखेको छ यो हट्यो पनि यो ठाउँ चाहिँ बङ्गालभित्र अधीन जसरी प्रशासन चलिरहेको छ त्यसरी चल्छ।
त्यो चाहिँ चल्दै गर्छ।
त्यसकै हिसाबले पनि बङ्गाल सरकार र राज्य सरकारको दुइटैको षड्यन्त्रमा काम भइरहेछ भन्ने कुरा त यहीँबाट थाहा हुन्छ नि त, होइन?
अब त्यो चाहिँ भाजपालाई भोट हाल्ने नेताहरूले चाहिँ प्रश्न गर्नु पर्यो। अब मलाई चाहिँ सिधा भनिदिन्छु मनोजजी, वर्तमान पार्टीको शीर्ष नेता भएर बसेकोहरूसँग चाहिँ आश लाग्दैन। तपाईँलाई म स्पष्ट शब्दमा भन्न चाहन्छु, तपाईँ अन्तर्वार्ता लिनु बस्नुहुन्छ, अन्तर्वार्ता अरूले लिएको हेर्नुहुन्छ, यो तपाईँ र मेरो जुन चर्चा हुँदैछ यो चर्चा तपाईँले अन्य नेतासँग बसेर यो प्रश्न गर्नुहुन्छ, यो चर्चा हुन सक्ला? यो स्तरको चर्चा हुन सक्ला? यो स्तरको चर्चा हुँदैन भने काम पनि हुँदैन उनीहरूकोबाट, कसरी आश गर्ने त? अनि यिनीहरूबाट चाहिँ मलाई चाहिँ आश छैन। उनीहरूको झोले, उनीहरूको अन्धा समर्थकहरू, उनीहरूको अन्धो भक्ति गर्ने व्यक्ति पुजारीहरू, यिनीहरूलाई चाहिँ हामीले यो अन्धकारबाट चाहिँ निकाल्नुपर्छ जस्तो लाग्छ। किन उनीहरूको चाहिँ दोष छैन, उनीहरूलाई चाहिँ भ्रम भएको छ कि यो नेता ठिक हो भनेर। तिमीले बादमा चुन नेता, आफ्नो नेता, तर पुरा चेतनशील भएर चाहिँ नेता चुन, निर्णय गर यो नेता ठिक हो भनेर। तर जबरजस्ती यही ठिक हो कि यही ठिक हो भन्ने अन्धोपनमा बस्नु चाहिँ, यो चाहिँ तपाईँले एकजना नेतालाई असक्षम भन्दाखेरि पुरा बौठिएको जस्तो हो। त्यो बौठिएर आफ्नो नेता योग्य हुन्छ त भन्नुहोस् त? तपाईँसँग मनोज बोगटीसँग बौठिएर आफ्नो नेता योग्य हुन्छ त? उसको नेताको योग्यता त दुनियाँलाई थाहा छ।
यो त हामीले थाहा पायौँ।
अनि त्यही कारण त भन्दैछु,
पोलिटिकल पार्टी जति पनि छ पहाडको उनीहरू सबै काहीँ न काहीँ राज्य सरकारसँग, कहिले कहिले केन्द्र सरकारसँग साँठगाँठ रहेर चियापानी खाइसकेर बसेर अनुभव गरिसकेर होइन, उमेर पाएको भएको राजनीतिक दलहरू छन्।
हजुर
त्यसकारण नै काम गर्न सक्दैन भन्ने कुरो त हामीलाई थाहा भइसक्यो।
हजुर हजुर,
त्यहीमाथि केन्द्रको पनि षड्यन्त्र चलिरहन्छ, स्टेटको पनि षड्यन्त्र चलिरहन्छ, त्यो पनि हामीलाई थाहा भइगयो। स्टेटको पनि लम्पसारहरू छन्, यता सेन्ट्रलको पनि लम्पसारहरू छन्, त्यो पनि हामीलाई थाहा भइगयो। यी जम्मै कारणले गर्दाखेरि चाहिँ पहाड खतरामा छ भनेर चाहिँ तपाईँहरूले जुन चाहिँ बोध गरिरहनु भएको छ, त्यसबाट निकास हुनुको लागि नै चाहिँ नयाँ दल चाहिएको होला नि त तपाईँहरूलाई, होइन त?
ज्यू ज्यू, अवश्य नै। मैले के भन्नु खोजेको भने यो तपाईँले भनेको कुरोमै म थप के भन्न चाहन्छु भने केन्द्र सरकारले षड्यन्त्र गर्छ, केन्द्र सरकारले प्रत्यक्ष षड्यन्त्र गरेर यिनीहरूले यहाँबाट मास्छु भन्ने खालको षड्यन्त्र होइन क्या। उसलाई चाहिँ के चाहियो भने टाउको दुखाइ चाहिएन होइन। राज्यले हामीलाई मजाले दबाएर मेनिपुलेट गरेर यहाँनिर प्रशासन चलाउन सक्छ भने, एउटा गोर्खाल्यान्ड जस्तो आन्दोलनलाई उसले शिथिल बनाएर राख्न सक्छ भने राज्यलाई समर्थन गर्छ नि केन्द्रले, केन्द्रलाई पनि टाउको दुखाइ चाहिएन नि त। तर यहाँनिर वास्तवमै यो जनाकाङ्क्षालाई बोकेर हाम्रो अलग राज्यको मुद्दालाई अथवा बङ्गालदेखि छुटिने जुन चाहिँ उत्कट चाहना छ हाम्रो, त्यो चाहनालाई वास्तवमै बोकेर रणनीतिगत हिसाबले एकदमै बलियो तरिकाले केन्द्र सरकार समक्ष गयो भने सरकारले एक हिसाबले चाहिँ इज्जत दिन्छ त्यो मागलाई। तर नेतै लफङ्गा कुरा गरेर उल्टा पुल्टा कुरा गर्ने, गएर आफ्नो जुन चाहिँ व्यक्तिगत चरित्र छ त्यो उदाङ्गो पार्ने, त्यसले चाहिँ हाम्रो मुद्दा पनि सस्तो हुन्छ, हाम्रो जनता जनसमर्थन सबै सस्तो हुन्छ नि। नेताहरूको सस्तो चरित्रले चाहिँ हाम्रो मुद्दा पनि सस्तो भएको हो नि त। तर हामी सही तरिकाले हाम्रो मुद्दालाई सही ठाउँमा सही तरिकाले राख्यौँ भने, सही तर्कको साथमा हामीले टेबलमा सरकारसँग तर्क गऱ्यौँ भने सरकारले कमसेकम सम्मानको नजरले चाहिँ हेर्छ, सम्मानको नजरले हेर्छ जस्तो लाग्छ केन्द्र सरकारले। राज्यले त तपाईँको दुश्मनै सम्झिने हो, त्यो त उसको धर्म पनि हो होइन त। तर केन्द्र सरकारको सन्दर्भमा चाहिँ हाम्रै तर्कहरू चाहिँ फ्यातुलो भएर हो कि जस्तो लाग्छ क्या, कि उसलाई टाउको दुखाइ चाहिएन क्या।
यो कार्यक्रम हाम्रो नेताहरूको चरित्र चाहिँ कस्तो हुँदो रहेछ भने विक्रमजी, सुभाष घिसिङको बेलामा आन्दोलन चर्किरहेको छ, मान्छेहरू ढल्न थालिसके, तर सरकारले वार्तामा बोलाउँदैन। बोलाउँछ तिमीहरूलाई वार्तामा भनेर आशा देखायो होइन, बोलाएन।
17को आन्दोलन कुरा गर्नुभएको, घिसिङको पालो।
होइन, घिसिङको, बुटा सिंह, इन्दिरा गान्धी, राजीव गान्धीहरूको बेलाको कुरा होइन।
हजुर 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 हजुर
त्यतिखेर होइन केन्द्रले बोलाउँछ भनेर पर्खियो सुभाष घिसिङले, बोलाएन।
हजुर हजुर
नबोलाएपछि होइन अलिक आन्दोलन चर्काउन भनेर फेरि अझै आन्दोलन चर्कियो। भनेपछि हाम्रो संसाधनहरू त्यतिखेर सरकारी यो कार्यालयहरू यस्तो के केहरू डढ्ने, जल्ने, जलाउने काम होइन, सिपिएमकोलाई मार्ने काम, यस्तो धेरै हिंसा बनिसकेपछि पनि बोलाएन र अन्तमा बोलायो। ठिकै छ, आन्दोलन त ठिकै छ, तर छुट्टै राज्य चाहिँ हुन सक्दैन, अरू कुरामा सम्झौता गरौँ। त्यतिखेर स्थिति कस्तो बन्दो रहेछ भने अब यसलाई आन्दोलन छुट्टै राज्य त हुँदैन, यत्रो सर्वस्व गुमाइसकेर पनि नहुने भन्दैछ सेन्ट्रलले, अब त सम्झौता गर्नुपर्ने परिस्थिति बन्दो रहेछ भनेर भनेपछि चाहिँ त्यहाँ सम्झौता गर्नुपर्ने रहेछ।
ज्यू, हजुर हजुर,
परिस्थिति पहिला आफूले सम्झौता गर्ने तयार पार्दो रहेछ, चाहे त्यो सुभाष घिसिङको बेलामा होस्, चाहे त्यो विमल गुरुङको बेलामा होस्। एउटा कुरा चाहिँ हिजो अस्ति अजय दाहालले पनि एउटा विश्लेषणमा भन्नुहुँदै थियो, एकजना नेता केन्द्रित पार्टी भयो भने चाहिँ उसले सम्झौता गर्न सजिलो हुँदो रहेछ। जस्तो अहिलेसम्म हामीले हेऱ्यौँ भने मन घिसिङ एकल हिरो छन् होइन, विमल गुरुङ हिरो, के अरे सुभाष घिसिङ त्यस्तै हिरो, अब अहिले अजय एडवर्ड पनि हिरो, अजय एडवर्डलाई पनि कुनै दिन कहिले न कहिले फेरि म्यानिपुलेट गर्न सजिलो बन्यो।
पक्का।
अब यस्तो कन्डिसनमा तपाईँहरू नयाँ पोलिटिकल पार्टी बनाउनुपर्छ भन्दै हुनुहुन्छ, अनि हामीले त सोच्नुपर्छ, सोध्नुपर्छ, तपाईँहरूको चाहिँ हिरो प्रधान हुँदैन होला र?
हाम्रो चाहिँ के सल्लाह छ भने हाम्रो सबैभन्दा पहिलो प्राथमिकता होइन, हामीले प्राथमिकता दिएको, जोड दिएको कुरा चाहिँ यो आउने राजनीतिक दलमा चाहिँ नेता प्रधान नहोस्, नीति प्रधान होस्। नीतिगत हिसाबले चाहिँ पार्टी माथि बढोस्।
नेता प्रधान भनेको के हो, नीति प्रधान भनेको के हो, जनतालाई स्पष्ट थाहा हुनु पऱ्यो नि।
नेता प्रधान भनेको चाहिँ अब अहिलेसम्मको
अहिले मैले भनेको पारम्परिक राजनीति।
राजनीतिक संस्कारमा जस्तो पर्छ, एउटा नेता भगवान, एउटा नेता सबै कुरो, एउटा नेताले यो गर भन्दा त्यही गर्ने, त्यो गर भन्दा त्यही गर्ने, एउटा नेताले लिएको कुनै पनि निर्णय मान्य हुनै पर्ने खालको जुन चाहिँ व्यक्ति केन्द्रित भनौँ न, एउटा व्यक्ति केन्द्रित जुन चाहिँ नीति छ त्यो। अनि हाम्रो चर्चामा नीति प्रधान आउँदाखेरि चाहिँ कस्तो हो भने समितिले होइन, नीति बनाउने गुटले पार्टीभित्र नीति बनाइसकेपछि त्यो नीति चाहिँ हामी त्यो जुन चाहिँ श्रेष्ठ नेता हुन्छ, माथिल्लो सभापति हुन्छ अथवा अध्यक्ष हुन्छ, उसको माध्यमबाट कार्यान्वयन गर्ने, तर नीति त तल बन्नेको हो।
अच्छा।
यस्तो प्रकारले हामी अगाडि जाने। एउटा नेताले, अध्यक्ष त एउटै हुन्छ नि, 10वटा अध्यक्ष त हुँदैन, एउटै अध्यक्ष हुन्छ, एउटै व्यक्ति शीर्ष नेता हुन्छ, तर उसको माध्यमबाट चाहिँ हामीले बनाएको नीति चाहिँ कार्यान्वयन गर्ने होइन त।
भनेपछि अहिलेसम्मको परम्परामा चाहिँ नेताले कार्यक्रम बनाउँछ र तल लागू गर भन्छ।
हजुर हजुर हजुर।
अब उपरान्त चाहिँ तलबाट कार्यक्रम तय गरेर चाहिँ नेताले लागू गर्नु पर्यो।
नीति बनाउने एउटा समूह हुन्छ, चाहे केन्द्रमा, केन्द्र समितिमा होस् र केन्द्र समितिमा विभिन्न स्थानबाट क्षेत्रबाट आएका प्रतिनिधिहरू आएर बनाएको नीति, सबैको सर्वसम्मतिले बनिएको नीति चाहिँ त्यो एकजना नेताको माध्यमबाट कार्यान्वयन गर्ने, त्यो त नीति प्रधान भयो नि, होइन त। नेता प्रधान भनेको नेतालाई जे इच्छा लाग्छ यो गर भन्यो भने त्यही नीति बनिने। नीतिले चाहिँ नेताको निर्णयलाई चाहिँ प्रभाव पार्छ, पार्नुपर्छ भन्ने।
भनेपछि अहिले जुन नयाँ पार्टी आएको छ, इन्डियन गोर्खा जनशक्ति फ्रन्ट, त्यो पनि नेता प्रधान नै बन्यो।
जनशक्ति फ्रन्ट। हजुर। अब उहाँहरूको 6 महिना हेरौँ न, होइन। अब तर अब उहाँहरूले संयोजक बनाउनु भएको छ, प्रमुख संयोजक बनाउनु भएको छ, जिन्दाबाद पनि भयो भनियो त्यो दिन, होइन, फल्ना फल्ना नाम लिएर जिन्दाबाद भन्यो।
त्यो त देखियो।
त्यसले धेरैवटा कुरो इसारा गर्दैछ, तर त्यस्तो नहोस् भन्ने उहाँहरूलाई म शुभकामना दिन चाहन्छु।
अच्छा।
नेता प्रधान भयो भने एउटा नेतालाई त चारवटा मान्छे मिल्यो भने लितिपिति पारिदिन्छ, तर 10जना प्रखर बौद्धिक स्तर भएको व्यक्तिहरूलाई पार्टीको नीति बनाउने समूहमा राखेपछि त नेताको नीति पनि राम्रो हुन्छ नि उसको, होइन, नैतिकता पनि ठिक हुन्छ। तर अब जनशक्ति फ्रन्टका साथीहरूलाई, मित्रहरूलाई म अब यहाँबाट सुझाव त भन्दिनँ, होइन, उहाँहरूलाई एउटा शुभकामनाको रूपमा नै भन्न चाहन्छु, तपाईँहरूको पनि नीति प्रधान होस्, होइन।
अच्छा, त्यो नीति प्रधान भयो, दुईटा नीति प्रधान पोलिटिकल पार्टी हुने भयो उसो भए।
नीति प्रधान हुनुपर्छ उहाँहरूको, हाम्रो त हुनेछ अवश्य नै।
अच्छा, तपाईँहरू जहिले पनि गुनासो गरिरहनुहुन्छ, टिप्पणी दिइरहनुहुन्छ, तपाईँले मात्रै नयाँ यो अब सम्भावना बनिनुपर्छ, नयाँ पार्टी आउनुपर्छ भनेर भनेको पनि धेरै वर्ष बितिसक्यो होइन, धेरै वर्ष भइसक्यो।
मैले भने, धेरै भने।
अनि तपाईँ जस्तै एकजना पट्ठो युवा जसलाई अलिकति क्षेत्रको संवैधानिक पक्ष पनि थाहा छ, इतिहास पनि थाहा छ, पारम्परिक राजनीतिको चलखेल, सेन्ट्रलको चलखेल, स्टेटको चलखेल पनि थाहा छ, तपाईँलाई यहाँसम्म पनि बताइरहनुहुन्छ कि अब यो पहाड दिनोदिन खतरातिर गइरहेछ, पतनतिर गइरहेछ, यसलाई बचाउनुपर्छ बचाउनुपर्छ पनि भनिरहनुहुन्छ।
ज्यू ज्यू
त्यो हिसाबले गर्दाखेरि तपाईँलाई हेर्ने एउटा धारणा बनियो मानिसहरूको, अलि केटाहरूले गर्छ कि क्या हो, ऊ जस्तो ऊ जस्तो केटाहरू भेला भयो भने त हुन्छ कि क्या हो भन्ने।
ज्यू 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 ज्यू।
तर कहिले पनि तपाईँहरू चाहिँ नयाँ पोलिटिकल पार्टी गठन गरिहाल्ने परिस्थितिमा चाहिँ जानै हुन्न। किन यस्तो ढिलो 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 भइरहनु भएको छ?
यो म यसलाई ढिलो चाहिँ भन्दिनँ, जुन तयारी हुन्छ नि मनोजजी, एउटा मन्थन हुन्छ नि, त्यो मन्थन चाहिँ हामीले एक स्तरसम्म चाहिँ हामीले त्यसलाई, त्यो मन्थनलाई चाहिँ लानै पर्छ, तान्नै पर्छ। त्यो मन्थनमा हामीले हतार गऱ्यौँ भने चाहिँ त्यस्तो राम्रो प्रकारको वैचारिक सहमति नबनिकनै, प्रिमेच्योर भनौँ न, बर्थ भनौँ न, 7 महिनामा जन्मेको नानी कमजोर हुन्छ नि, होइन, 6 महिनामा जन्मेको नानीको जीवन एकदम खतरामा हुन्छ, त्यो बढ जोगाउनु पर्ने हुन्छ। त्यो प्रिमेच्योर उयो चाहिँ नहोस्, जन्म चाहिँ नहोस् भन्ने मेरो छ। वैचारिक सहमति चाहिँ ठोस बनियोस् मित्रहरूमा, किनभने हाम्रै मित्रहरू हाम्रो समन्वय समितिमा धेरैवटा के अरे पोलिटिकल स्कुलबाट आउनुभएका साथीहरू हुनुहुन्छ। कसैले विगत दिनहरूमा गोजमुमोमा नेतृत्व गर्नुभएको छ, जस्तै म गोर्खा लिगबाट आएँ। अनि फेरि हामी चाहिँ कसै नेताको त्यो टाउकोमा हात नपरिकन फुरुङरुङ आफै निस्केको पऱ्यौँ। हामी अलिकति उटपट्याङ छौँ होला, उहाँहरू अलिकति डिसिप्लिन होला, किनभने उहाँहरू सङ्गठनमा बसेको हो। डिसिप्लिनको मामलामा, अनुशासनको, साङ्गठनिक अनुशासनको मामला उहाँहरू अब्बल हुनुहुन्छ। के अरे करेज र त्यो कुनै पनि चिजमा छिटो छिटो निर्णय लिनुमा हामी अब्बल छौँ होला, किनभने हामीले कसैलाई नपर्खी निर्णय लिने बानी बस्यो। अनि उहाँहरूको हाम्रो भिन्दै भिन्दै विशेषताहरू छ क्या। अनि यो विशेषताहरूलाई मिलाएर एउटा ठोस सहमति बनिनुपर्छ भन्ने चाहिँ हाम्रो सोच छ। अनि त्यो सहमति बनिँदैछ पनि।
अच्छा,
अनि त्यो बनिसकेपछि चाहिँ जुन राजनीतिक दलले जन्म लिन्छ त्यो चाहिँ वास्तवमै वास्तवमै नीति प्रधान हुन्छ। अनि विचारले त्यो जस्तै सारथीको काम गर्छ त्यो राजनीतिक दललाई भन्ने चाहिँ सोचेको छौँ हामीले चाहिँ। अनि त्यसै कारणले गर्दा अब एक्सर्साइज जारी छ
9 महिना पुगेको छैन अहिले पनि। कति समय लाग्छ 9 महिना पुग्नु अझै?
होइन।
त्यो यस्तो हो, हुन्छ, चाँडै हुन्छ होइन। हामीले परिवेशहरूलाई पनि अध्ययन गर्दैछौँ, किनभने अहिले परिवेश पनि हेर्नु पर्यो। के यो पार्टी के अरे पहाडमा पार्टी जन्मेको त त्यो अब सुँगुरले ब्याएको जस्तो त हुनु भएन नि त होइन। अब अजय एडवर्ड्सजीको 6 महिना उहाँलाई काम गर्नु दिनुपर्छ। हामीले एक्सर्साइज गर्दै गर्छौँ, उहाँको सफलता असफलता उहाँको
त्यसको मतलब 6 महिनासम्म नयाँ तपाईँहरूको पार्टी गठन हुँदैन भनेको यहीँबाट थाहा भयो होइन?
नै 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 त्यस्तो होइन। 6 महिना उहाँले पनि गरोस् न काम, हामी चाहिँ हाम्रो एक्सर्साइज गर्दा एकै महिनामा पनि हुनसक्छ नि, हाम्रो 1.5 महिनामा पनि हुनसक्छ हाम्रो।
ओके
तर 6 महिना चाहिँ उहाँलाई पनि हामी आलोचना गर्ने ठाउँ रहँदैन। जे जे देख्छौँ त्यो चाहिँ भन्दै गर्छौँ। जस्तै अस्ति मैले जिन्दाबाद भनिहालेँ त्यहाँनिर, त्यो चाहिँ नेता प्रधान सोचबाट को उपज हो भनौँ न त्यो। त्यो कारणले गर्दा उहाँहरूको पनि देख्दै जान्छ। त्यही हिसाबले हाम्रो पनि प्रिपरेसन, हाम्रो पनि तयारी चल्दै गर्छ। हाम्रो चाँडै चाहिँ भन्न सक्दिनँ, तर छोटो समयभित्र अवधिभित्र नै हामी तयारी गरेर अगाडि आउँछौँ।
ओके, तपाईँले अघि एउटा चिज भन्नुभएको छ, म त्यसमा अझ व्याख्या माग्छु है तपाईँको है।
हजुर हजुर,
तपाईँले कोठा प्रधान र सङ्घर्ष प्रधान भन्ने जुन चाहिँ शब्द चलाउनु भयो अघि, कोठा प्रधानको त मलाई थाहा भएको, कोठा प्रधान भन्ने के रहेछ, यो सङ्घर्ष प्रधानलाई चाहिँ अलिकति व्याख्या गर्नुहोस् त, के हो यो?
ज्यू ज्यू, हजुर हजुर। सङ्घर्ष प्रधान यसो नि, हामीलाई अहिले स्थानीय समस्यादेखिको लिएर राष्ट्रिय समस्यादेखिको लिएर राजनीतिक समस्या सबैले घेरेको स्थिति छ। हामीले कुनै पनि एउटा भनौँ भने मूल मुद्दालाई लिएर बङ्गालसँग छुट्टिने र जमिनको संवैधानिक अवस्थितिलाई लिएर सङ्घर्ष गर्छौँ। अनि गर्दै गरेको क्रममा एउटा राजनीतिक दलले जन्म लिन्छ भने, त्यो विचारधाराले जन्म लिन्छ भने त्यो चाहिँ राजनीतिक दल जन्मेको हो कि भन्छु म। कोटामा सल्लाह गरेर चाहिँ सल्लाहमा सीमित भएर चाहिँ हुँदैन जस्तो लाग्छ। अब अहिले हाम्रो सल्लाह मैले भने नि, राजनीतिक दल जन्माउने, एउटा नयाँ राजनीतिक दल ल्याउने भन्दा धेर सल्लाह हाम्रो साथीहरू माझमा समन्वय समितिमा चाहिँ के हुन्छ भने त्यो दलले के काम गर्ने अनि कसरी गर्ने, त्यो त सङ्घर्षको सल्लाह हो नि त। त्यो दल बनाउने मात्रै सल्लाह होइन क्या। त्यो दल बनाउने सल्लाह हो भने त झन्डाको सल्लाह हुनु पर्यो होइन, अध्यक्षको सल्लाह हुनु पर्यो।
अध्यक्षको सल्लाह।
हाम्रो त्यो सल्लाह छैन अहिले, त्यसमा हामी टचै छैनौँ। हामी त्यो त एक दिनमा तय गरिहाल्छौँ नि, त्यति क्षमता त छ, हामी एक दिनमा निर्णय लिन सक्छौँ। संविधानको लागि हाम्रो 10 दिन मन्थन चल्ला, चिन्तन चल्ला, तर झन्डा र के अरे नामकै निम्ति त हामी एक दिन 14 घन्टा 10 घन्टा चर्चा गऱ्यौँ भने राम्रो आइहाल्छ नि अगाडि। तर हाम्रो अहिलेको सल्लाह भनेको चाहिँ हामी सङ्गठित भइसकेपछि हामीले गर्ने कामहरू के के हुन्, अनि त्यो कामहरूलाई गर्नको निम्ति, त्यो मुद्दाहरूलाई अगाडि बढाउनु निम्ति हामीले कुन कुन रणनीति चाहिँ अपनाउनु पर्ने हो, अनि कुन कुन संवैधानिक पहलुहरूलाई पक्रेर हामीले अगाडि बढ्नुपर्ने, हाम्रो सल्लाह चाहिँ त्यता छ। सङ्घर्षप्रति नै छ हाम्रो सल्लाह, सङ्घर्षपट्टि नै फर्किएको छ। अनि राजनीतिक दल खोल्नु चाहिँ सायद सजिलो होला, एक स्तरमा गएर घोषणा गर्नु मात्र त हो। अनि 100 जनादेखि लिएर 107 जनाको भोटर आइडी खोलेर एफिडेभिट बनाएर एउटा के अरे पार्टी अफिसको के अरे रेजिस्ट्रेसन, त्यो जमिनको रेजिस्ट्रेसन र एनओसी लिएर उता संविधान पठाएर उता पठाउनु त हो, केही पनि छैन। तर त्यो खोलिसकेपछि त्यसको काम के हो, लक्ष्य के हो, त्यो लक्ष्यलाई कसरी हासिल गर्ने, त्यो लक्ष्यसम्म कसरी पुग्ने भन्ने कुरो त पहिला तय नगरी त पहिला दलमा त खोल्यो भने त खोक्रो होला नि त फेरि त्यसको चिन्तन चल्दैछ। अनि हामी सबै पक्षबाट बलियो हुनुपर्छ भन्नुको कारणले गर्दा चाहिँ हाम्रो त्यो विचारको कारणले गर्दा चाहिँ हाम्रो मन्थन अहिले गहिरो मन्थन चल्दैछ।
भनेपछि सङ्घर्ष भनेको चाहिँ पुरा नीति सिति बनाएर रणनीतिहरू तयार पारेर।
आउने होइन, आइसकेपछि त हाम्रो कार्यक्रम भइहाल्छ घोषणा।
अच्छा,
जब हाम्रो दल घोषणा हुन्छ, दल सँगसँगै मुद्दा अनि त्यो माथि हामीले के गर्नुपर्छ त्यो पनि घोषणा भइहाल्छ, हामी पर्खँदैनौँ।
यहाँ दुई किसिमको राजनीतिक चरित्र देखिन्छ पछिल्लो समय विमल कालदेखि यता। एउटा चाहिँ राज्य सरकारसँग अलिकति सहमति बनाएर काम गर्ने, अर्को चाहिँ केन्द्र सरकारसँग सहमति बनाएर काम गर्ने। केन्द्र सरकारसँग सहमति बनाएर काम गर्नेहरू राज्य सरकारसँग असहमति प्रकट गर्छ, होइन? यता राज्य सरकारसँग सहमति बनाएर काम गर्ने केन्द्र सरकारपट्टिबाट असहमति प्रकट गर्छ।
हामीलाई
वास्तवमा हाम्रा मुद्दाको के अरे दृष्टिकोणबाट हेऱ्यो भने त दुईजनै हाम्रो त खतरा हो नि त। स्टेट पनि उत्तिकै उत्तरदायी हो, सेन्ट्रल पनि उत्तिकै दायी, लड्नु पनि त यो दुइटैसँग हो नि त।
हजुर ज्यू ज्यू,
यसरी छुट्टिने राजनीति चरित्र देखा परिरहेको छ यतिखेर। तपाईँहरूको चरित्र चाहिँ कतातिर कस्तो हो?
हामीलाई त चाहिएन। केन्द्रसँग लम्पसार हुनु पनि हाम्रो नीतिमा पर्दैन। यो चाहिँ म तपाईँले अहिले नै लेखेर पनि दिन सक्छु। हामीलाई राज्यको आशीर्वाद पनि चाहिएन। हामीलाई यहाँको मुद्दा सम्बन्धमा, यहाँको जनसरकारको मुद्दासँग, यहाँको जनआकाङ्क्षासँग सरकार छ, त्यसलाई बोकेर हिँड्दाखेरि हामीले कुन कुन नीति अपनाउनु पर्ने त्यो नीति हामी सुनिश्चित गर्छौँ अनि त्यो नीति अनुसारै हामी दिल्ली पुग्छौँ। हामी लबी गरेर पुग्दैनौँ, होइन त। हामी यहाँको मुद्दालाई लिएर सरकारलाई अवगत गराउँछौँ।
आन्दोलित हुनु पर्यो भने आन्दोलित पनि हुन्छौँ। अनि हामी नीतिगत हिसाबले चाहिँ दिल्लीसम्म पुग्छौँ। अनि यहाँ त्यहाँ कलकत्ता पनि आइपुग्छ भने उनीहरूसँग पनि तर्क गर्ने हामीलाई आशीर्वाद चाहिएन। यहाँ राज्यको आशीर्वाद चाहिएको भनेको यहाँको स्थानीय सत्ताको निम्ति, केन्द्रको आशीर्वाद चाहिएको भनेको स्थानीय सत्ताको निम्ति। हामीलाई अहिलेको सत्ता चाहिँ चाहिएन, अहिलेको सत्ता चाहिँ चाहिएन हामीलाई।
यो अहिलेको स्थानीय जुन सत्ता छ जिटिए, यसलाई यत्तिकै इग्नोर गर्नु मिल्छ र?
इग्नोर गरिँदैन, दखल त गर्छौँ नि।
अनि
त्यहाँ को हुनुपर्छ भन्ने कुरोमा त हामी निर्णायक भूमिकामा त हुन्छौँ होला नि त।
अच्छा।
के हो, को हुनु हुँदैन, को हुनुपर्छ भन्ने विषयमा त निर्णायक हुन्छौँ होला। तर यो सत्ता नै पूर्ण रूपले सञ्चालित हुनुपर्छ कि पर्दैन भन्ने विषयमा पहिला चर्चा गर्नुपर्छ। जिटिएको सत्ता यसरी भ्रष्टाचारीहरूले परिपूर्ण भएको सत्ता चाहिँ धेरै दिनसम्म चल्नुपर्छ कि पर्दैन भन्ने विषयमा चिन्तन चल्दैछ। यो सत्ता नै नाकाम सत्ता हो कि यो सत्तालाई नै उखेलेर फ्याँकेर हामीले यो चाहिँ भएन, यो चाहिँ एकदमै के भन्छ, यसमा कुनै प्रकारको मोनिटरिङ छैन। केन्द्र सरकारले पनि हेर्दैन कि देशको यति संवेदनशील क्षेत्रमा अलिकति रकम दिएको छ, त्यसमै पनि यहाँ यति विघ्न भ्रष्टाचार छ भनेपछि जनताले कति पाउँदैछ। जनतामा त एक स्तरको त के अरे फ्रस्ट्रेसन आउँछ नि त। विकास पनि छैन, सामूहिक विकास पनि छैन, व्यक्तिगत स्तरको पनि कुनै अवसर छैन भनेदेखि के हेरेर बस्ने त यो सत्तामा? त्यो फ्रस्ट्रेसन आउँदाखेरि त यहाँ अर्को आन्दोलनको ढोका खोलिन्छ। अनि गलत व्यक्तिहरूले, गलत सोच भएकाहरूले त्यो आन्दोलनलाई पक्ड्यो भने त हुनसक्छ भोलि राष्ट्रलाई पनि नोक्सान होला, राज्यलाई पनि नोक्सान होला। अहिलेको वर्तमान राज्यलाई, दार्जिलिङलाई त नोक्सान हुन्छ हुन्छ, पहाडलाई त। अनि यो त उनीहरूले सोच्नुपर्ने हो, भ्रष्टाचार यसरी खुलेआम नछोडिदिनु पर्ने हो जस्तो लाग्छ। राष्ट्रिय सुरक्षा अनि अखण्डताको दृष्टिकोणले धेरै संवेदनशील क्षेत्र। अब उनीहरूले भन्छ चिकन नेक, सिलगढी करिडोर, त्यसै पनि सिलगढी करिडोरमा अहिले दुनियाँभरको तमासा भइरहेछ बङ्गलादेशको काण्डले गर्दा होइन।
हो।
अनि त्यो बङ्गलादेशको काण्डले सिलगढीलाई त्यति संवेदनशील क्षेत्र बनाए, अहिले खतराको घन्टी बजिरहेछ देशको राष्ट्रकै अखण्डतामाथि भनेदेखि त्यो त हाम्रो गल्तीले गर्दा भएको नि, केन्द्र सरकारको र राज्य सरकारको अनदेखाले गर्दा सिलगढीमा यो परिस्थिति पैदा भयो होइन त, हाम्रो गल्ती होइन। यहाँ आन्दोलन हुन्छ, यहाँ जनभावना भड्किन्छ, त्यो उनीहरूको अनदेखा, केन्द्र सरकारको अनदेखा र राज्य सरकारको शोषणले गर्दा हुन्छ। यसमा त उनीहरू सजग हुनु पर्यो। यही कुरोहरू तर्क गर्ने उता गएर, त्यसको लागि चाप्लुस गर्नु परेन, त्यसको लागि मोदी साहब भन्नु परेन, प्रधानमन्त्री हो प्रधानमन्त्री भन्ने हो, त्यसको लागि हामीले ढोक गर्नु परेन, लम्पसार हुनु परेन। हामी त्यत्तिकै भारतीय हौँ जति मोदी, हामी त्यत्तिकै भारतीय हौँ जति सीएम ममता ब्यानर्जी। हामीले त्यही स्तरमा गएर तर्क गर्नु पर्यो, किन लम्पसार हुने? अनि यो तपाईँले भन्नुहुन्छ लबी चाहिन्छ। अहिलेसम्मको राजनीतिक संस्कार अनुसार परम्परागत राजनीति जुन छ अहिलेसम्मको, त्यो बाटो चाहिँ हामी हिँड्दैनौँ।
ओके, अहिले यही सिलगढी करिडोर कुरा आएको, यो अहिले धेरै संवेदनशील चिज पनि बनिरहेको छ। बोर्डरमा यहाँ एजिटेसन हुन्छ कि भनेर एक प्रकारको भय पनि बनि नै रहेको छ होइन। अनि यही यस्तै माहौल बिच चाहिँ त्रिपक्षीय वार्ता हुने भनेर पनि कुरा आइरहेको छ। यतिखेर यो त्रिपक्षीय वार्ताको अर्थ के रहन्छ?
पहिलो कुरो त म यसरी काने खुसी गरेको कुरो पत्याउँदिनँ मनोजजी। म यसलाई व्यक्तिगत स्तरबाट चाहिँ यो कुरोलाई म रेकग्नाइज गर्दिनँ। राजु विष्टजीले
त्रिपक्षीय वार्ता हुनुपर्छ भनेर चाहिँ आधिकारिक हिसाबले आएन।
आएन, कसरी रेकग्नाइज गर्ने त? कसरी यसमा हामीले टिका टिप्पणी, कसरी चर्चा पनि गर्ने? राजु विष्टजी गृहमन्त्रीजी आउनुभयो, देशको सुरक्षालाई लिएर देशको आन्तरिक मामिलामा कुनै प्रकारको गडबडी नहोस् भनेर गृहमन्त्री आएर होइन, ए के भन्छ गृहमन्त्री होइन त, गृहमन्त्री आएर यताउति बसे, सुरक्षाकर्मीहरूसँग बसे, त्यहाँनिर एसएसबीसँग बसे, के चर्चा थाहा छैन कि होइन। सिलगढी करिडोरमै आउनुभयो उहाँ, केही आन्तरिक मामिलाहरू होला। त्यहाँ राजु विष्टजी जानुभयो, उहाँलाई भन्नुभयो ल ल बोलाइदिन्छु नि भन्नुभयो, उहाँले बाहिर आएर प्रेस गर्नुभयो। म त चिया कफीवाला जस्तो मात्रै लाग्दैछ 2021-22 को दिन।
अच्छा, अब र पनि फ्लोरमा चाहिँ यस्तो अनाधिकारिक बयानलाई पनि साँच्चीकै मानेर प्रचार प्रसार त व्यापकै चलिरहेको छ नि त। कसैले पनि यसको आधिकारिक बयान ल्याऊ भनेर पनि दाबी गरेन, माने दबाब बनाएन त।
यहाँ सेनापतिहरू रहेछ नि, राजु विष्टजीको सेनापति छ, गोजमुमले सेनापतिको काम गर्छ। अब व्यक्तिगत भनौँ गोरा निमोले, यिनीहरू त राजु विष्टको त सुरक्षा कवचहरू हो नि त। यहाँ त राजु विष्ट कर्ण हो भने यिनीहरू त वरदान हो, कर्णले पाएको सूर्य देवताले दिएको वरदान हो यिनीहरू चाहिँ। यिनीहरूले वास्तवमा समाजको चिन्ता छ क्या त यिनीहरूलाई जस्तो लाग्छ क्या घरिघरि त। किनभने राजु विष्टको चाप्लुस गर्नु र सांसदको पक्ष लिएर र भाजपाको पक्ष लिएर बोल्नु चाहिँ जातिको चिन्ता गर्नु हो जस्तो चाहिँ मलाई लाग्दैन। म त्यसरी हेर्दिनँ यसलाई। त्यो चाहिँ भाजपाकै चाप्लुस गर्नु मात्रै हो, त्योभन्दा माथि यसको कुनै अरू परिभाषा नै छैन। कसैलाई टिकटको चिन्ता होला 26को, त्यसको लागि मरिहत्ते गर्दै होला, कसैले खरसाङबाट पाउँछु भनेर सोचेको होला, कसैले दार्जिलिङबाट, कसैले कालिम्पोङबाट। अन्त बोलेको जो जो बोल्दैछ उनीहरूमै शङ्का लाग्न थाल्यो क्या, यिनीहरू त टिकटको लागि बोलेको होला है भनेर 26को लागि नि राजु विष्टलाई खुसी पारेको। तपाईँ हामी चाहिँ कमसेकम त्यहाँ नजाउँ, तपाईँ हाम्रो चर्चाको स्तरको कुनै आधार होस्। राजु विष्टले एउटा बयान दिन्छ, त्यस्तो बयान त कति दिए दिए उसले, होइन?
तर जवाबदेही बनाउनु त फेरि नागरिक समाजको जिम्मेवारी पनि त हो नि।
जवाबदेहिता त अब यस्तो नि,
कतिपल्ट ढाँट्ने यो भने त्रिपक्षीय वार्ताको कुरा त धेरै वर्ष अगाडि नै भइसकेको हो। दसैँ पछाडि हुन्छ भनेको आएन होइन। त्यतिखेर त आधिकारिकै भनेको थियो जस्तो पनि लाग्छ। अमित शाहले नै प्रेस रिलिज निकालेको थियो कि जस्तो पनि लाग्छ होइन। बिर्स्यो भने पुरानो कुरा बिर्सिन्जेल भइसक्यो।
बिर्सिन्जेल भइसक्यो, अब पत्तो नै छोड्यौँ हामीले।
तर अब यसरी ढाँटछलको जुन चाहिँ बयानबाजी बिच एउटा न्यारेसनमा चाहिँ जनतालाई लट्याउने किसिमको जुन माहौल छ त्यसको जिम्मेदारी त ठहराउनु पर्यो नि त।
अच्छा, तपाईँलाई म एउटा कुरो भन्छु, सोनम वाङचुकलाई र सोनम वाङचुकको छैटौँ अनुसूची भन्ने समूहलाई लगभग लगभग 14 पल्टसम्म, 6-7 पल्ट होला, 14 पल्ट त होइन होला, धेरैपल्ट भनौँ न होइन, मलाई त्यो सङ्ख्या थाहा भएन, धेरैपल्ट वार्तामा बोलायो, किन उनीहरू आन्दोलित थिए, बोलाउनु जरुरी थियो। किन आन्दोलनलाई त एड्रेस गर्नु पर्यो, सम्बोधन गर्नु पर्यो गृहमन्त्रीले त, नत्र भने आन्दोलन ठुलो भयो भने गृहमन्त्रीको टाउको दुखाइ हुन्छ, देशको टाउको दुखाइ, त्यो त देशको समस्या हो।
त्यत्रो हिँडेर दिल्ली पुगेर
अनि हामीले चाहिँ किन बोलाउनु अहिलेको स्थितिमा, हामीले चाहिँ किन बोलाउनु वार्तामा? के छ र यहाँ? के को लागि आन्दोलन छ?
छैन,
कोही आन्दोलित छ यहाँ? केही गृहमन्त्रीलाई अप्ठ्यारो पार्ने खालको राजनीतिक चलखेला भएको छ त? सजिलैसँगले राजु विष्टले भोट पाए त अन्त। पछिल्लो उसले भोट पाएको हरिसाब नगरिकनै तिमीले के दियौ र तिमीले भोट दिनु नसोधिकनै विमल गुरुङले भन्यो त भोट हाल भन्यो होइन, मोहन घिसिङले, महेन्द्र पी लामा सरले पनि भन्नुभयो।
महेन्द्र लामाले नि भन्नु।
अन्त अब किन बोलाउनु हो? भोट त्यसै पाइहाल्छ होइन, पहाडको भोट सोरसार परेर गइहाल्छ, वार्तामा चाहिँ किन बोलाउनु? म त्यो बुझेको छैन क्या, के आधारमा बोलाउने गृहमन्त्री?
यति सजिलै किन वार्ता है?
किन वार्ता? सजिलै भोट पाउँदा छैन, वार्ता किन? के चाहिँ यो राजनीतिक चलखेला भएको छ? माग के हो? अब मोहन घिसिङको छैटौँ अनुसूची हो, उसको विमल गुरुङको गोर्खाल्यान्ड हो, कुनी कसको के हो, के के हो, केमा बोलाउनु माग? अब उसको त उनीहरूको त सिधा छैटौँ अनुसूची माग्दैछ, त्यसमा चर्चा गर्नु बोलाएको हो होइन त? अनि किन हाम्रोलाई चाहिँ वार्तामा किन बोलाउँछ गृहमन्त्रीले? राजु विष्टको सम्बन्ध राम्रो छ भने बिचरा राजु विष्टलाई साह्रो पऱ्यो यहाँ, बिचरा राजु विष्टको भोट बिग्रिन्छ, उसले 29 पनि ताक्दैछ भनेर, अथवा 26 पनि राजु विष्टले 3 त एमएलए फुत्काउँछु भनेर उसलाई स्योर गरेको छ भने, आश्वस्त गराएको छ भने होइन, कृपया तपाईँले यो चाहिँ बोलाइदिनुहोस्, 26को 3टा त छिरिहाल्छ नि, एउटा वार्ता गर्नुपर्छ भनेर सल्लाह गरेर चाहिँ बोलाएको हुनसक्छ। बाँकी त म चाहिँ पत्याउँदिनँ ट्याक्कै है, एकदम स्टाम्प स्टाम्प लगाएर लेखेर दिनु पनि तयार छु म।
अधिकांश मान्छेले पत्याएको छैन। एनिवे ठिक छ, धेरै लामो पनि भयो, हुन त धेरै ग्यापमा हामी गफ गरेको त्यो भएर पनि हो।
पत्याउनु। हजुर हजुर
अन्तमा एउटा प्रश्न तपाईँलाई गर्छु है।
हजुर
तपाईँको बेला बेलामा म स्टाटसहरू पनि हेर्छु, अरू बयानहरू पनि हेर्छु, अनि यो भूभागलाई लिएर तपाईँ सिक्किमसँग जोड्ने एक प्रकारको भनौँ न क्लियर कट नभएको तर सङ्केतहरूमा मात्र तपाईँ कुराहरू गरिरहनुहुन्छ।
हजुर।
ती
म क्लियर कट भन्छु, यो भूभागमा बङ्गालको प्रशासन चल्दैछ जुन नचल्नु पर्ने हो वास्तवमा भन्नु हो भने चाहिँ, संवैधानिक आधारहरू छैन, त्यो त अब पुष्टि नै भयो। केन्द्रलाई सोध्नुपर्ने प्रश्न त्यो हो। 18मा तपाईँले रिपिल गरिसकेपछि यथावत रहन्छ भन्नुभएको छ, के को आधारमा भन्नुभएको? पहिलो प्रश्न यो सोध्नुपर्छ हामीले। यसकै आधारमा आन्दोलन पनि हुनसक्छ। बङ्गालको प्रशासन कसरी निरन्तर चलिरहेको छ, के आधार, संवैधानिक आधारहरू छ यो प्रशासनको भनेर सोध्नुपर्छ। यसमा आन्दोलनै हुनसक्छ, एउटा मुद्दा। दोस्रो मुद्दा, मैले सिक्किमको भूभाग हो भनेर किन भन्छु नि, त्यो बङ्गालले भनेको, मैले भनेको होइन। सिक्किमको भूभाग हो भने तपाईँले किन प्रश्न गर्नुहुन्छ? मेरो त प्रश्न हो नि त यो, होइन? बोर्ड सोर्ड उखालेर फ्याँकेँ मैले हिरोगिरी देखाएको होइन, त्यो साङ्केतिक हो नि। सिक्किमको भूभाग तपाईँले भन्नुहुन्छ, फेरि तपाईँले मेरो पनि भन्नुहुन्छ, हो चाहिँ के हो यो भनेको हो नि, होइन त? मेरो त्यति मात्रै तर्क हो। त्यहाँदेखि उता अगाडिको रणनीति अहिले खुलास त नगरौँ, त्यहाँ छ अगाडिको पनि।
ओके, त्यो त मैले थाहा पाएँ, त्यही भएर अझ कोट्याएको मात्रै हो।
यति। हजुर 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 हजुर
एनिवे ठिक छ, अब यस्तै हो गफ है। फेरि निरन्तर मैले गफ गर्नुपर्छ, कोट्याउनुपर्छ, किनभने अहिले धेरै संवेदनशील समय छ। यतिखेर ठिकसँगले ठिक तरिकाले कोट्याएन भने चिजहरू बिग्रन सक्छ। त्यही भएर यहाँ यता पनि कोट्याइराखेको, किनभने उहाँहरूले आशा देखाएको बहुत भलामा भयो कि अब नयाँ पार्टी आउनुपर्छ, नयाँ पार्टी आउनुपर्छ, युथहरू जागो, हामी अब प्रतिबद्ध भएर अगाडि बढ्नुपर्छ भनेर भनेको धेरै वर्ष भयो।
हजुर
अहिले पनि त्यसै भनिरहनु भएको छ, किन भनेर सोध्नुको लागि मात्रै म यहाँ आएको थिएँ होइन।
हजुर
उहाँले केही केही जवाब त दिइसक्नुभयो र बाँकी जवाब अरू समयमा हामी कोट्याउनेछौँ, अरू बाँकी प्रश्न अरू बेला गर्नेछौँ है।
एकदम एकदम।
Thank you.
Thank you very much.